जलिरहेछ, न्यायालय ढलिसकेको छ। नेपाल आमा पीडामा छटपटाई रोइरहेकी छिन्, तर यो खरानीमा समाहित छ पुनर्जन्मको सपना। त्यही खरानी टकटक्याउँदै फेरि उठ्नेछौँ हाम्रो रगत पसिना र माटोको सङ्गमबाट। हामी अन्यायको विरुद्ध आवाज उठाउँछौँ, क्रान्तिको हुङ्कार पनि गर्छौँ। तर फेरि विध्वंस मात्र हाम्रो निर्माण पनि होइन। समस्याभित्र समाधान खोज्ने शक्ति हामीसँगै छ। तपाईँ हामी हातमा हात मिलाएर, काँधमा काँध मिलाएर एक एक इट्टा थप्दै, तपाईँ हामी हातमा हात मिलाएर, काँधमा काँध मिलाएर एक एक इट्टा थप्दै सिंहदरबारका पिलर फेरि ठड्याउनेछौँ। सिंहदरबारका पिलर फेरि ठड्याउनेछौँ। पराईसँग भिख मागेर होइन, पराईसँग भिख मागेर होइन, हाम्रो आफ्नै लगानी, हाम्रो आफ्नै श्रम, हाम्रो आफ्नै लगन र अठोटले पुनः बनाउनेछौँ नयाँ नेपाल। हाम्रो आफ्नै लगन र अठोटले पुनः बनाउनेछौँ नयाँ नेपाल। एकता नै शक्ति हो। एक रुपैयाँ उठाएर पाइलट बनेका सपनाहरू तपाईँ हाम्रो अगाडि छन्। एकता नै सबैभन्दा ठुलो शक्ति हो। एक रुपैयाँ उठाएर पाइलट बनेका सपनाहरू तपाईँ हाम्रो आँखा अगाडि छन्। एक थुकी सुकी सय थुकी नदी, एक थुकी सुकी सय थुकी नदी, त्यही सय थुकी बन्नेछ हाम्रो साझा सपना, हाम्रो साझा इतिहास र हाम्रो साझा भविष्य पनि। सिंहदरबार आज जलिरहेको छ, नेपाल आमा आज रोइरहनु भएको छ। हामीले विध्वंस मात्रै गर्दैनौँ, हामी पुनर्निर्माण पनि गर्छौँ। हामी सपना देख्छौँ, हामी नयाँ नेपाल निर्माण गर्नको निम्ति आफ्नो क्षेत्रबाट आफूले सकेको सहयोग गर्छौँ र हामीले फेरि यही क्षेत्रबाट एउटा नेपालभरि एउटा राम्रो सन्देश दिन चाहन्छौँ कि हामी नेपाली पराईको 2 रुपियाँ लिएर हाम्रो सिंहदरबार खडा गर्ने पक्षमा छैनौँ। हामी हाम्रो आफ्नै लगानीमा आफ्नै रगत पसिना बगाएर तपाईँसँग भएको 100 रुपियाँ, तपाईँसँग भएको 50 रुपियाँ, तपाईँसँग भएको एउटा इट्टा इट्टा जोडेर हामी हाम्रो सिंहदरबार पुनः खडा गर्नेछौँ भनेर आज हामी लागिरहेका छौँ। त्यसकारण यो सिंहदरबार पुनः ठडिने अभियानमा यहाँहरू सबैको साझा सहयोग रहनेछ। हामी सबैले त्यो आशा अपेक्षा गरेका छौँ। सिंहदरबार पुनः ठडिनेछ हाम्रो आफ्नै स्वाभिमान र हामी सबैको साझा लगानीमा। जय देश, जय स्वाभिमान। हाम्रो सुरुवात चाहिँ बागचौर नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष श्री सुशील चन्दज्यूले यो अभियानलाई हामी बनाउछौँ हाम्रो सिंहदरबार भन्ने अभियानलाई सहयोग गर्नका निम्ति हामीलाई केही सहयोग गर्छु भनेर भन्नुभएको छ। उहाँ हामीलाई सहयोग गर्दै हुनुहुन्छ। कृपया सबैले ताली बजाएर उहाँलाई सम्मान गरिदिनु होला।
साइड गर, साइड गर, अलि साइड हो, अलि
हजुर, धन्यवाद। हाम्रो आदरणीय वडा अध्यक्षज्यू सुशील चन्दज्यूले हामीलाई सहयोग गरेर यसको उद्घाटन गरिसक्नु भएको छ। सिँगैरो हजार उहाँले हामीलाई प्रदान गर्नुभएको छ र हामीलाई सँगसँगै सुरक्षाकर्मी साथीज्यूहरूले पनि अलि हामीलाई सहजीकरण गर्नुहुनेछ। हामी यो सँगसँगै हामी डुल्नेछौँ। तपाईँ जहाँ हुनुहुन्छ हामी त्यहीँ आइपुग्नेछौँ। तपाईँसँग 10 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँ जति छ हाम्रो कार्टुनमा जम्मा गरिदिनु होला। यो विषयलाई हामी पारदर्शी बनाउनेछौँ, तपाईँहरू सबैलाई देखाउनेछौँ। हाम्रो गाउँ भन्ने एउटा पेज छ, त्यो पेजबाट हामी यो सार्वजनिक गर्नेछौँ। नेसनल टेलिभिजनबाट पनि सार्वजनिक गर्नेछौँ। सँगसँगै हाम्रो वेबसाइट पनि छ, त्यो वेबसाइटमा गएर हजुर हेर्न सक्नुहुनेछ। एन्टी करप्सन नेटवर्क भन्ने हाम्रो खाता नम्बर पनि छ, त्यो यहाँ डिस्प्ले भइरहेको छ, तपाईँले फोटो पनि खिच्न सक्नुहुनेछ। हामीलाई थोरै समय दिनुभएकोमा आयोजक टिमप्रति हार्दिक आभार व्यक्त गर्दै हामी बनाउछौँ हाम्रो सिंहदरबार। तपाईँहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय देश, जय स्वाभिमान।
गर्नुपर्ने भयो। हाम्रो ब्यानर छ, हेर्नु त यता नानी, ब्यानर देखाउनु उता हेर्नु त। चाहिँ सहयोग दिन सक्नुहुन्छ आफ्नो तर्फबाट। हालिदिनु हालिदिनु, भित्र हालिदिनु। Good, thank you. यसो यो हाम्रो यो छ, यसलाई बनाऊ भनेर हामी लागिरहेका छौँ। Thank you so much.
ए ल, हाम्रो पुलिस दाजुहरूले पनि सहयोग गर्नुभयो।
हामी बनाउँछौँ, हामी जलाउँछौँ।
हामी बनाउछौँ, हामी जलाउँछौँ, बनाउँछौँ।
यो पैसाको सही सदुपयोग होस् भन्नु त उता हेर्नु। हामीले देखिनु उता देखिनु देखिनु।
यो राम्रै कुरा हो, तर अब सार्वजनिक जलाउनु भयो, त्यसमा थोरै अब मिस्टेक भयो। यसलाई बनाउनु निम्ति हामीले पूर्ण रूपमा सहयोग गरेका छौँ है। नेताहरूलाई जलाउनु भयो, ठिक गर्नुभयो। हाम्रो जेनजी पुस्ताले हाम्रो परिवर्तन गर्यो हाम्रो देशमा, राम्रो गर्यो, हाम्रो चाहिँ कैयौँ हाम्रो करोडौँको यहाँ चाहिँ हाम्रो नेपाल देशलाई नराम्रो क्षति गराएको थियो नेताहरूले। तपाईँहरू आउनुभयो सहयोगको लागि, हामी पनि गरिब दुखी मान्छे हो, हामीले चाहिँ टिन ल्याएका छौँ, तपाईँलाई सहयोग गरिदिउँ। त्यसमा तपाईँहरू आउनुभयो, धन्यवाद तपाईँहरूलाई पनि, हामीलाई पनि धन्यवाद दिनु होला है।
देशमा जो क्षति भइरहेको परिस्थिति छ त्यसमा चाहिँ सबै जनताले एक एक थोपा पानी जस्तै एक एक थोपा जम्मा भएर समुद्र बन्छ भने जस्तै यो बनिदियो भने धेरै नै राम्रो।
धेरै राम्रो होइन? ल हस्, thank you.
नेता घर जलायो ठिकै गर्यो, अब सिंहदरबार नजलाए त।
नानीहरू उता हेर, उता हेर।
हजुरले सहयोग किन गर्नुभयो?
सर्वप्रथम त यो हामी बनाउछौँ हाम्रो सिंहदरबार भनेर जो लाग्नु भएको छ भाइहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु र यो अभियान चलाउनलाई धन्यवाद दिन चाहन्छु। जेनजीहरूले एउटा खालको परिवर्तन चाहेका थिए, त्यो परिवर्तन चाहँदा त्यो कुनै न कुनै प्रकारले हाम्रा राज्यका सम्पत्तिहरू ध्वस्त भए, त्यो हुनमा कतै न कतै घुसपैठ भयो, केही भयो भन्ने हाम्रो आशंका छ। यो मैले किन यहाँ चाहिँ मेरो 100 रुपियाँ सहयोग गरेँ त भन्दा, मैले 100 रुपियाँ सहयोग गर्दा यो नेपालभरिका 3 करोड मान्छेहरूले सहयोग गर्यो भने साँच्चीकै सिंहदरबारको केही नमुना दिन सकिन्छ भन्ने उद्देश्यका साथ मैले यो दिएको छु। जसरी जेनजीहरूले, एउटा युवा पङ्क्तिहरूले हामीले देश बनाउनुपर्छ, देशमा भएको भ्रष्टाचार जो करप्सन जो छ त्यसलाई हामीले कम गर्नुपर्छ र सुशासन हुनुपर्छ भन्ने कुरा उठाउँदै गर्दा राज्यबाट जसरी दमन भयो, त्यसो भइसकेपछि ती जेनजीहरू र केही व्यक्तिहरूले नेताहरूलाई पनि हातपात गर्ने, उनीहरूलाई कुटपिट गर्ने, त्यसै गरी उनीहरूको घर जलाउने जो काम भएको छ आज केही पुगेको छैन जस्तो लाग्छ मलाई। किनकि उनीहरूले देश बनाउने भनेर एउटा स्वच्छ छविका साथ गएका मान्छेहरू, त्यो एउटा उद्देश्य बोकेर गएका मान्छेहरूले जनतालाई दुःख दिए। आफ्नो तपाईँ हामीले प्रत्यक्ष देख्यौँ नि, उहाँहरूको घरमा कति पैसा लुकेको रहेछ भन्ने कुरा, कति सुन रहेछ भन्ने कुरा त हामीले देख्यौँ नि। यसरी हुँदै गर्दा उनीहरूलाई जसरी कुटिएको छ, जसरी उनीहरूको व्यक्तिहरूको घर जलेको छ, त्यो चाहिँ ठिकै छ। नेताहरू सुध्रिने र अब नयाँ बाटोमा आउनुपर्छ भन्ने हो। र यो सार्वजनिक सम्पत्तिहरू, हाम्रा राज्यका सम्पत्तिहरू ध्वस्त नहुनु पर्थ्यो। ती भएका ध्वस्त भएका सम्पत्तिहरूलाई हामीले जोगाउनुपर्छ भन्ने जसरी युवाहरू लाग्नु भएको छ, त्यसमा पनि मेरो हातेमालो रहन्छ। मैले गर्दा पनि मैले आफूले सकेको 100 रुपियाँ मात्रै सहयोग गर्दा पनि यो सिंहदरबार बन्न सक्छ, ठहरिन सक्छ भन्ने उद्देश्यका साथ मैले सहयोग गरेको छु। धन्यवाद।
ल बधाई छ, बधाई छ।
जेनजी आन्दोलनमा नेताहरूको घर जलाउनु भयो, एकदम सही गर्नुभयो। अनि नेताहरूको कुटपिट भयो, त्यो पनि एकदम सही भयो। तर सिंहदरबार नजलाउनु पर्ने थियो, लोकसेवा कार्यालयहरू नजलाउनु पर्ने थियो, मालपोत कार्यालयहरू नजलाउनु पर्ने थियो। अब त्यो जलाइहाल्नुभयो, त्यसको लागि अब हामी फेरि पुनर्निर्माण गर्नेछौँ, हामी फेरि बनाउनेछौँ हाम्रो नेपाल, फेरि बनाउनेछौँ हाम्रो देश। त्यसैले मेरो लागि मैले सानो व्यवसाय गरेर मैले एउटा इट्टा किन्न सक्ने हैसियत छ भने मैले पनि केही सहयोग गर्नेछु। म पनि एउटा नेपाली हुँ, म पनि एउटा नेपाल आमाको छोरी हुँ, मैले पनि केही सहयोग गरेँ र जेनजीले एकदम राम्रो गर्यो। तर यो सिंहदरबार जस्ता लगायतका हाम्रा नेपालका संरक्षणहरू, हाम्रो नेपालका यिनी वस्तुहरू नजलाउनु पर्ने हो, त्यही पनि जले। अब विकासको लागि विनाश हुन्छ र हामी अब पुनर्निर्माण गर्नेछौँ र त्यो हाम्रो थोरै सहयोग भयो। हस्, नमस्ते।
नमस्ते।
ल नानी, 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 यता, यता, यता।
केही भन्नुहुन्छ तपाईँहरूले?
जेनजी साथीहरूलाई सही कुराहरू राम्रो छ, गर्नुभएको छ, ठिकै छ, अगाडि बढ्नु होला। तर सिंहदरबार नजलाउनु पर्थ्यो पहिलो कुरा त। राष्ट्रिय संरचनाहरू जलाएको अलि म त्यसमा दुःख छु, त्यसमा मलाई अलि चित्त बुझेको छैन, किनभने भोलि नै त्यो निर्माण पनि भोलि गर्नुपर्छ, भोलि हामी सबै लागेर फेरि गर्नुपर्ने होला। त्यो भएर अलिकति दुःख लागेको छ। त्यसमा अब सबै हाम्रो जेनजी भाइहरू अब राम्रोसँग लाग्नु हाम्रो सहयोग रहनेछ होइन। अनि भटमारका घरहरू जलाएको मलाई केही दुःख छैन, हामीले पनि दुःख पाएका छौँ धेरै, त्यही भएर ठिकै भनेको।
ल ल हस् हस्।
अब हामीले यो जो बनेको छ, जति हाम्रो फन्ड कलेक्सन भएको छ, यो पैसालाई सबैसँग यहाँ यो बेलामा नै सार्वजनिक गर्ने भन्ने हामीले अघि घोषणा गरेका थियौँ। हुन्छ, उहाँको सहयोगमा हामी यो खोल्छौँ। कति पैसा जम्मा भएको छ यहाँहरू सबैलाई हामी सार्वजनिक गर्नेछौँ है त।
ल
मात्रको लागि। नमस्ते सबैलाई, यहाँहरूको यो माया सधैँ मन गरिरहिरहनेछ, धेरै धेरै धन्यवाद छ। युवाहरूले जोस बढाएको छ।
सबै खन्याउनुहोस्, तल तल खन्याउनुहोस्।
कुशल कार्यक्रम उद्घोषक प्रिय भाइ Naveen Joshi, thank you so much, धेरै धेरै सम्मान छ। स्टेजमा आसीन यो पौराणिक रानी पोखरी मेला मा पाल्नुहुने स्टेजमा आसीन सम्पूर्ण अतिथिगणहरूलाई धेरै धेरै सम्मान छ। आयोजक टिम हाम्रो प्रकाश बिरामी दाई, हेरिदेऊ मायाले दर्पण छायाले, हेरिदेऊ मायाले दर्पण छायाले। अनि मैले गाएका धेरै गीतहरू तपाईँहरूले सुन्नु नै भएको छ, माया गरिराख्नु भएको छ सदैव। एउटा मैले आफ्नै घरमा पनि सुटिङ गरेको थिएँ, यहाँहरूलाई थाहा छ, कोटनौलामै भेरी सल सल नजाने मायाले पार्यो होला मलाई, यहाँहरूले सुन्नु भएको देख्नु।
भर्खरै काउन्ट गऱ्यौँ।
ओके ल आउँछु तपाईँहरू नाच्न सम्मान गर्नु, स्वतः आउँछु म है, बिस्तारै आउँछु।
हाम्रो सर टिभी खत्री सर हुनुहुन्छ, त्यसपछि हाम्रो आयोजक सरको नाम सन्दीप सर हुनुहुन्छ, त्यसपछि म र हाम्रो केबी सर हुनुहुन्छ।
मलाई एकैपटक त्यहाँ अहिले खत्तम भइन्छ क्या टेन्सन है, तपाईँहरू च्यात्नुहुन्छ होला फेरि त्यहाँ।
हामी चारजनाको रोहबरमा पैसा खोल्यौँ हामीले।
ल
यो पैसा 6865 रुपियाँ रहेको छ।
सबैजना अलि नजिक नजिक आएर ताली बजाएर साथ दिने, केही फरक पर्दैन। जे जुन जुन बेला पनि रमाइलो गर्ने हो, नाच्ने हो, गाउने हो है।
6865 रुपियाँ यो यहीँ देख्न सकिन्छ। यो हामीले सार्वजनिक गर्छौँ भनेर भनेका थियौँ, सार्वजनिक पनि गऱ्यौँ।
ओके म आउँछु। ओके अब चाहिँ
एकछिन पछाडि यहाँ अगाडि मञ्चबाट पनि सार्वजनिक गरेर हामी यहाँबाट बाहिरिनेछौँ।
तपाईँ सुषमा हिमाल पनि जाम्ला, रत्ना बुद्धे जाम्ला, साइकोपति जाम्ला है भएसम्म।
यो पैसाको पारदर्शिताको विषयलाई लिएर तपाईँहरू www.acnanticorruptionnetwork.com गएर हेर्नुभयो भने पुरै डिटेल देखिन्छ।
अहिले नै म दसैँ तिहारको गीत गाउँछु है त। विराजमान भाइ र अब सन्तोष पन्थी, त्यसै गरी निर्मला देवी जस्तै बहिनी टिका सानु लगायत वन्दना पुन मगरको।
हामी त्यहाँ पठाउँछौँ।
हामीले अघि हामी बनाउछौँ हाम्रो सिंहदरबार भनेर एउटा अभियान सुरु गरेका थियौँ। त्यसलाई हामीले कमिटेड थियौँ कि यसलाई हामी सार्वजनिक गर्छौँ भनेर। 6865 रुपियाँ यसलाई हामी मेरो गाउँ भन्ने फेसबुक पेजबाट पनि सार्वजनिक गर्छौँ र www.acnanticorruptionnetwork.com भन्ने हाम्रो वेबसाइट छ, त्यो वेबसाइटबाट पनि सार्वजनिक गर्ने कुरा यहाँहरू सबैलाई अवगत गराउन चाहन्छौँ। र तपाईँहरू जो जसले हामीलाई जहाँ जहाँबाट जसरी जसरी सहयोग गर्नुभयो, आयोजक टिमले यो समय मिलाइदिनु भयो, तपाईँहरू सबैलाई हामी युवा पुस्ता हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छौँ। धन्यवाद। जय देश, जय स्वाभिमान।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी बनाउछौँ हाम्रो सिंहदरबार यो जेनजी टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी पुरस्कार वितरणको कार्यक्रम सकिने लगतै बाँकी रहेका प्रस्तुतिलाई पनि हामी दिनेछौँ। अझै समय छ जस्तो लाग्छ मलाई। हामी पुरस्कार वितरणको कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। आजको कार्यक्रमका अध्यक्ष आदरणीय प्रकाश बिहामी दाईका आउनुहुन्छ, कृपया छिटोभन्दा छिटो यो स्टेजमा आइदिनुको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरूले धैर्य गरिदिनु।